अहिले चाहिँ म यो तल्लो बसा भन्दाखेरि पनि यो फतेहपुर जानेको साइडको तल्लो बसामा आएको छु। यहाँ हाम्रो अशोक भाइको घरमा भिजिट, अनि यहाँ केही पार्सल छ अरे, त्यही कलेक्सन गर्नुको लागि आएको छु। अनि साथमा यसो हेरेर घरको पनि केही दृश्य क्याप्चर गरौँ कि भनेर आएको।
अब तपाईँहरूको हिँड्ने बेला पनि भयो।
ए म पनि अब त्यही त, यहाँ टमाटरहरू पनि लाउनु भएछ, राम्रै भयो होला।
राम्रो अस्ति असिनाले सबै मरेर
असिना त अस्ति एकदमै ठुलो असिना आएको थियो, त्यसले चाहिँ निकै।
बेलै सबै उता पाकेर कुहेर त्यो बेलाले होइन।
ए तर ठाक्राहरू लगायो भने हुन्छ, तर अब त गर्मी चढ्नु थाल्यो, हुनु छाड्छ होला।
हजुर, अब बिस्तारै बिस्तारै चरक लाग्यो।
ल यहाँ चाहिँ कोठा कति शीतल रहेछ। त्यही त, यो एकदमै ठुलो फराकिलो बनाउनु भएर यहाँनिर।
हजुर
यो चाहिँ सिटिङ रुम।
हजुर
ल सिटिङ रुम पनि पक्का मजाको। अस्ति बन्दै गर्दाखेरि त म आएको थिएँ, त्यस पछाडि बनिसकेपछि चाहिँ कस्तो मजाको झ्याल लाउनु, यो ढोका लाउनु भएछ।
हजुर हजुर।
यो पनि शीतल हुन्छ नि त अब आँखी झ्याल। ओहो
खोइ नानी कस्तो हो के हो, बनायो बनाइदियो पस्नु।
हुन्छ। यहाँबाट चाहिँ माथि रहेछ।
गर्मी लामो दिन भएछ, के म नसुन्ने नगर्ने, टिभी खोलेर।
अहिले चाहिँ यस्तो रहेछ। अहिले फागुन महिनाको मौसम छ, गर्मी अलिअलि चढ्दैछ, एकदमै रमाइलो छ यहाँनिर। यो मूल बाटो भएको कारणले एकदम राम्रो। गार्डनमा फुल एकदमै रङ्गी बिरङ्गी यस्तो राम्रोसितले फुलाउनु भयो रहेछ। ल हेर्नुहोस् यहाँनिर यस्तो राम्रो। यो चाहिँ पुरानो मूल घर हो, उहाँहरूले चाहिँ यत्तिकै यसलाई चाहिँ संरक्षण गर्ने। हुन त यसको काठपातहरू पनि जोगिन्छ यत्तिकै राख्यो भने। यो फेरि सखुवाको काठ एकदम महँगो पनि हुन्छ, अनि पछि पछि यसो फर्निचरहरू पनि बनाउनु मिल्छ यसको। एकदमै राम्रो। यो टेरेसहरू मजाले हावा खाने, वरिपरि डुल्नुको लागि एकदम राम्रो बनाउनु भयो रहेछ। यहाँदेखि यसरी हेर्दाखेरि चाहिँ यो पछाडिको, पछाडि होइन साइडको भ्यू। यहाँदेखि खेती, सबै खेत जोतेर अहिले मकै लाउनु रेडी पार्नु भयो रहेछ। यो जङ्गल नजिक भएकोले होला एकदमै शीतल हावा आउँदो रहेछ यहाँनिर। तिर्जुगा पनि नजिक, अनि यो नयाँ हुन त यो जङ्गल त पुरानो हो, तर पनि यसको सखुवाको रुख भएर होला एकदमै बिस्तारो बढ्ने गर्छ कि क्या हो। त्यही भएर यो जत्रोको त्यत्रै देख्छु मैले उहिलेदेखिको अहिलेसम्म। अब चाहिँ यो वन जङ्गलहरू सबै संरक्षण छ, त्यही भएर त्यति काट्नु नपाएको कारणले अब यसको एकदमै राम्रो हुन्छ भविष्यमा। यताबाट यो तल फतेहपुर जाने, अनि यो पारी बसा, यो खोला पारी खेतीपाती, यहाँ चाहिँ बिल्डिङहरू बन्ने क्रम कन्टिन्यू हुँदै रहेछ।
एकदम राम्रो। यहाँदेखि माथि टेरेस जाने भरे यहाँ
माथि धरती मुनि धरती माथि सबै घुमायो, छोरा छोरी तपाईँहरूले घुमाउनु भयो, हेऱ्यो।
होइन के
अब त नानी नजानु सन्चो पनि हुँदैन।
एकचोटि तपाईँ र माइजूलाई मैले सिङ्गापुरबाट लगेको थिएँ होइन।
हजुर।
चाहिँ गेट अनि यतादेखि चाहिँ फतेपुरतिर जान्छ यो मूल बाटोबाट। घर, यो पुरानो घर, यहाँ म परबाट यसको त्यो चोक चाहिँ यो परतिर पर्छ। अनि यताबाट चाहिँ हामी पहिला यहाँ मेजर चौतारा आउँछ, त्यस पछाडि शनिबारे, त्यस पछाडि सिधै गइयो भने हात्तीसार आउँछ। यो चाहिँ पुरानो हामी फतेपुर जाने बाटो हो।